यो एक किसिमको विशेष क्यान्सर हो जुन कि छालामा देखा पर्छ, गाँठोहरूमा देखा पर्छ, मांसपेशीमा देखा पर्छ र यो विशेष गरेर इम्युनिटी कम भएको बिरामीहरूलाई चाहिँ हुने गर्छ। यो कापोसिस सार्कोमा भनेको विशेष गरेर यो मांसपेशीबाट, छालाबाट हुने एउटा आबुर्द रोग हो। छालामा केही पनि नहुने, खालि दाग धब्बा जस्तो देखा पर्ने अथवा निलो बैजनी रङको अथवा कालो, अलि मोटो रातो, पातलो छाला मोटाएको जस्तो एउटा चकत्ता चकत्ता दाग जस्तो देखा पर्न सक्छ। यो सुरुमा चिलाउने नहुन सक्छ, अरू लक्षण नहुन सक्छ र जसरी कि यो घाउ, यो तपाईँको क्यान्सर जुन छालामा देखा परिरहेछ यो बिग्रिँदै गयो भने पछिको अवस्थामा चाहिँ यो चिलाउने, त्यहाँबाट रगत आउने, अन्य यसले आफ्नो रङ्ग परिवर्तन गर्ने र अन्य अङ्गहरूमा पनि सर्ने सम्भावना बढी हुन्छ। यसमा चाहिँ विशेष गरेर यो अनुहारको छालामा, यो मुखको भित्र भागको छालामा, जिब्रोमा अथवा तपाईँको हात खुट्टामा देखा पर्न सक्छ। कतिपय अवस्थामा यो खुट्टामा पनि देखा पर्ने गर्छ। अब यो अन्य अङ्गमा पनि हुनसक्छ भित्रतिर, जस्तो कि हाम्रो खाना नलीदेखि लिएर आन्द्रादेखि लिएर मलद्वारसम्म पनि यो विशेष गरेर देखा पर्छ धेरैजसो। कहिलेकाहीँ यो फोक्सोमा पनि देखा पर्न सक्छ। सुरुको लक्षण चाहिँ तपाईँको यदि शरीरको बाहिरी आवरणमा देखा परेछ भने यो त निलो बैजनी रङको दाग भनेर देखा पर्छ। यदि यो शरीरभित्र अङ्गमा भयो भने त्यो अङ्गको बनावट अनुसार चाहिँ यसको लक्षण हुनसक्छ। जस्तो कि फोक्सोमा यदि कापोसिस सार्कोमा भयो भने बिरामीलाई चाहिँ छाती दुख्ने, मन्द मन्द उसलाई चाहिँ अब खोकी लागिराख्ने, खोकीमा रगत देखा पर्ने यो समस्या हुनसक्छ। अर्को तपाईँको यदि आन्द्रातिर चाहिँ यो कापोसिस सार्कोमा यो क्यान्सर भयो भने बिरामीलाई चाहिँ खाना मन नलाग्ने, बिरामीको तौल घट्ने, बिरामीको कहिले पखाला लाग्ने, कहिले कब्जियत हुने यो समस्या हुन्छ। र कहिलेकाहीँ यो दाग, यो कापोसिस सार्कोमा धेरै भयो भने, ठुलो भयो भने, थुप्रै ठाउँमा भयो भने यसले चाहिँ आन्द्राबाट रगत बग्ने र कालो दिशा जाने अथवा रातो दिशा जाने यो समस्यासम्म पनि हुनसक्छ। यो विशेष गरेर यो वृद्धहरूलाई, अलि आयु भइसकेको मान्छेहरूलाई, अर्धवयसीहरूलाई चाहिँ बढी देखा पर्ने गर्छ। यो विशेष गरेर चाहिँ पुरुषहरूमा बढी देखा पर्ने गर्छ र महिलाहरूमा चाहिँ कम देखा पर्ने गर्छ। अब यसको कारण यो पनि छ, तपाईँको अप्राकृतिक यौन सम्पर्क गर्ने, जस्तो पुरुषले पुरुषसँगै यौन सम्पर्क गर्ने यस्तो व्यक्तिहरूमा चाहिँ बढी देखा पर्ने गर्छ। र यो विशेष गरेर तपाईँको अफ्रिकाको केही भागहरूमा र मेडिटेरेनियन यो पेनिन्सुलामा र तपाईँको मिडल इस्टर्न अथवा इस्टर्न युरोपियन यो व्यक्तिहरूमा चाहिँ बढी देखा पर्ने गर्छ। तर हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालमा चाहिँ यो एकदम कम देखा पर्ने गर्छ। विशेष गरी अब इम्युनोसप्रेसन छ अथवा उहाँको कुनै रोग पहिलाबाट लागेको छ भने त्यो किसिमले चाहिँ यो अलि थोरै देखा पर्ने गर्छ। तर एकमुष्ट हामीले हेर्दाखेरि पुरुषहरूमा बढी हुने गर्छ, महिलाहरूमा कम हुने गर्छ। पुरुषमा चाहिँ अर्धवयसीय र वृद्धहरूमा चाहिँ यो बढी देखा पर्ने गर्छ। HIV को जुन भाइरस हो त्यसले चाहिँ अब एक किसिमको रोग निम्त्याउँछ, एउटा अवस्था निम्त्याउँछ जसमा कि बिरामी अलि दुर्बल हुन्छ, उसले चाहिँ रोगसँग लड्न क्षमता हुँदैन। त्यति बेला चाहिँ अन्य रोगहरूले चाहिँ त्यहाँ प्रवेश पाउँछ, त्यो एउटा प्रकोप हुन्छ उसको लागि। त्यसरी नै अब तपाईँको HHV8 भनेको एक किसिमको आफ्नो यो रोगै हो, ह्युमन हर्पेस भाइरस 8 भन्ने एक किसिमको हर्पेस गराउने यो एउटा कीटाणु हो। यो आफैमा पनि एउटा रोग हो। तर यसले जब प्रवेश पाउँछ, यो भाइरसले जब प्रवेश पाउँछ, यसले चाहिँ त्यहाँ शरीरको कोशिकाको तहमा चाहिँ यो कोशिकाहरूलाई बिगार्ने र यसलाई चाहिँ विकृत पार्ने र यसबाट चाहिँ क्यान्सर उत्पन्न गराउने स्थिति हुन्छ। भाइरसको इन्फेक्सन एक व्यक्तिबाट अर्को व्यक्तिमा हुनसक्छ। यो तपाईँको HHV8 भन्ने यो जुन भाइरस छ यो खकार थुकबाट चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ, यो एउटा सम्भावना छ। यो HHV8 infection चाहिँ सर्न सक्छ। तर यदि HHV8 positive भएको बिरामीलाई चाहिँ यदि कापोसिस सार्कोमा यो जुन क्यान्सर छ यो आफै भयो भने यो क्यान्सरै डाइरेक्ट चाहिँ सर्ने चाहिँ हुँदैन। यो क्यान्सर त आफैमा उत्पन्न भएको हो। यो HHV8 जुन भाइरस छ यसले एउटा अन्कोजिनलाई उत्प्रेरित गर्छ। जस्तो कि अन्कोजिन भनेको एक किसिमको जेनेटिक फ्याक्टर हो, एक किसिमको जिन हो जसले चाहिँ क्यान्सरलाई चाहिँ बढावा दिन्छ। यो सँगसँगै तपाईँको व्यक्तिको जुन कोशिका तहमा RNA भन्ने पङ्क्ति हुन्छ त्यसमा पनि अलिकता फेरबदल गरिदिन्छ। RNA mutation हुन्छ त्यहाँ, जसलाई हामीले राइबो न्युक्लिक एसिड भन्छौँ, RNA, त्यसमा चाहिँ अलिक परिवर्तन हुन्छ र यो अन्कोजिनलाई चाहिँ प्रोत्साहन गर्छ। अन्कोजिन भनेको यस्तो जिन हो जसले चाहिँ ट्युमर उत्पन्न गर्ने विशेषता राख्छ। त्यसैले यसको चलखेलले गरेर चाहिँ जब HHV8 भन्ने भाइरसबाट इन्फेक्सन हुन्छ, सङ्क्रमण हुन्छ, त्यसले चाहिँ अब तपाईँको मानिसको शरीरको जुन RNA छ त्यसमा परिवर्तन ल्याउँछ, त्यहाँ अन्कोजिनको उत्पन्न हुन्छ, अन्कोजिनले चाहिँ क्यान्सर गराउने हो। यो हिसाबले हामीले बुझ्न सक्छौँ। सुरुमा चाहिँ यो दाग चाहिँ कापोसिस सार्कोमाको क्यान्सरको चाहिँ अन्य रोगसँग मेल खाने हुनसक्छ, किनभने त्यो चकत्ता चकत्ता परेको तपाईँको बैजनी रङको अथवा निलो रङको अथवा रातो रङको अथवा ब्राउन कलरको हैन, यो कालो गाढा रङको चाहिँ दाग मात्र देखेर चाहिँ हामीले एउटा शङ्का गर्न सक्छौँ। तर बढी जस्तो यस्तो दाग भनेको मेलानोमा भन्ने हुन्छ, अब इकाइमोसिसहरूमा हुन्छ। मेलानोमा पनि एक किसिमको तपाईँको क्यान्सरमा पर्छ, जस्तो मेलानोसाइटिक मेलानोमा भन्छौँ, त्यसमा पनि यस्तो दागहरू देखा पर्छ जसमा ब्राउन अथवा तपाईँ ब्ल्याक कलर, कालो अथवा खैरो रङको अथवा रातो रङको चकत्ता परेको दागहरू देखा पर्न सक्छ। अन्य किसिमको छालाको रोगमा पनि यस्तो किसिमको देखा पर्न सक्छ हैन। तर यो सुरुमा चकत्ता परेको यस्तो दाग देखा पर्यो भने सर्वप्रथम हामीले चाहिँ बायोप्सी गर्नुपर्ने हुन्छ। छाला त्यो अलिकता नमुना लिएर, त्यो घाउबाट नमुना लिएर प्रयोगशालामा गएर जाँच गर्नुपर्ने हुन्छ। यदि त्यो बायोप्सीमा चाहिँ लाना भन्ने LANA भन्ने एउटा प्रोटिन देखा पर्यो भने त्यो चाहिँ कापोसिस सार्कोमा हो भनेर डायग्नोज हुन्छ, त्यो त्यही रोग हो भनेर कन्फर्म हुन्छ, ठोकुवा हुन्छ। त्यसैले बायोप्सी नै सबभन्दा अति उत्तम तपाईँको स्ट्यान्डर्ड एउटा डायग्नोस्टिक एप्रोच हो। त्यो कापोसिस सार्कोमा हो कि होइन दाग भनेर पत्ता लगाउनको लागि हामीले चाहिँ छालाको अलिकता नमुना काटेर लगेर प्रयोगशालामा जाँच गर्नुपर्ने हुन्छ। यो सँगसँगै त्यो बिरामीलाई अन्य भाइरल रोगहरू छ कि छैन, भाइरसले गर्दाखेरि रोग भएको छ कि छैन भनेर त्यो पनि टेस्ट पठाउनु पर्ने हुन्छ। जस्तो कि उहाँलाई HIV छ कि छैन, हेपाटाइटिस छ कि छैन, अथवा ह्युमन हर्पेस भाइरस 8 HHV8 भन्ने इन्फेक्सन भएको छ कि छैन भनेर त्यो पनि हेर्नुपर्ने हुन्छ। र सँगसँगै उहाँको चाहिँ छाला बाहेक अन्य अङ्गमा पनि यो रोग सरेको छ कि छैन भनेर हामीले इन्डोस्कोपी गर्नुपर्ने हुन्छ र कोलोनोस्कोपी गर्नुपर्ने हुन्छ। इन्डोस्कोपी भनेको मुखबाट चाहिँ पाइप हालेर चाहिँ खाना नली कस्तो छ माथितिरको त्यो हेर्न सकिन्छ। कोलोनोस्कोपी भनेको मलद्वारबाट चाहिँ आन्द्रा कस्तो छ, त्यहाँनिर कुनै कापोसिस सार्कोमा छालाको क्यान्सर छ कि छैन भनेर त्यो हामीले हेर्न सक्छौँ। यदि त्यहाँ देखा पर्छ भने त्यहाँबाट पनि हामीले बायोप्सी लिनुपर्ने हुन्छ। बायोप्सी भनेको तपाईँको त्यो कोलोनोस्कोपी गर्दाखेरि यदि आन्द्रामा कतै घाउ देखा परेछ भने त्यहाँबाट मासुको टुक्रा झिक्ने अनि त्यसलाई चाहिँ प्रयोगशालामा पठाउने। यदि उहाँको फोक्सोमा कुनै दाग जस्तो देखा परेछ भने हामीले उहाँको सिटी स्क्यान गर्नुपर्ने हुन्छ, छातीको पेटको सिटी स्क्यान गरेर अन्य कुनै अङ्गमा त्यस्तो दाग घाउ छ कि छैन भनेर। यदि फोक्सोमा शङ्कास्पद तपाईँको यस्तो दाग देखा परेछ भने हामीले ब्रोङ्कोस्कोपी गरेर पनि नमुना झिक्न सक्छौँ। र फाइनल्ली एउटा अब बायोप्सी भइसकेपछि त्यसको रिपोर्टको आधारमा चाहिँ हामीले उहाँलाई यो कापोसिस सार्कोमा भएको छ कि छैन भनेर बुझ्न सक्छौँ। कापोसिस सार्कोमाको चाहिँ विभिन्न किसिमको उपचार छ। यदि यसको सुरुको अवस्थामा एकै ठाउँमा सानो घाउ जस्तो छ भने त्यसलाई हामीले शल्यक्रिया गरेर त्यो घाउलाई चिरेर पुरै तपाईँको मार्जिनसहित पुरा निकाल्न सक्छौँ। यदि यो भयो भने त्यो रोग चाहिँ फेरि फर्केर आउने सम्भावना हुँदैन, त्यो रोगको पूर्ण उपचार हुन्छ। यो बाहेक पनि हामीले यदि यो दाग, यो घाउ अन्य ठाउँमा पनि सरेको छ भने यसको हामीले केमोथेरापी पनि गर्न सक्छौँ, जस्तो कि एड्रेमाइसिन भयो, ब्लियोमाइसिन, भिन्क्रिस्टिन, यो कम्बिनेसन केमोथेरापीमा चाहिँ हामी जान सक्छौँ। अर्को भनेको इम्युनो मोडुलेटरी ड्रग्स हुन्छ जसलाई हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, जस्तो कि लिनालिडोमाइड होइन, पोमालिनोलिडोमाइड भन्ने यो चाहिँ इम्युनो मोडुलेटरी ड्रग्सहरूमा चाहिँ पर्ने गर्छ। यो बाहेक पनि हामीले इम्युनोथेरापी गर्न सक्छौँ, जसलाई हामीले अब इम्युनोथेरापी भनेको तपाईँको यस्तो औषधि हो जसले कि बाहिरबाट त्यो औषधि दिएपछि शरीरमा गएपछि त्यसले चाहिँ शरीरको इम्युनिटीलाई चाहिँ बढाउँछ, त्यो शरीरको कोशिकाहरू चाहिँ एक्टिभ भएर आउँछन्, उनीहरू आक्रामक भएर आउँछन् र गएर क्यान्सरको कोशिकाहरूलाई नष्ट गर्न सक्छन्। यस्तो उपचार विधिलाई हामीले इम्युनोथेरापी भन्ने गर्छौँ। यसमा अब विभिन्न किसिमका नयाँ औषधिहरू आएछन् र सबभन्दा बढी इफेक्टिभ ड्रगहरू भनेको इम्युनोथेरापीको पेम्ब्रोलिजुमाब हो, होइन, निभोलुमाब हो, अन्य औषधिहरू पनि छन्। यसरी हामीले उपचार गर्न सक्छौँ केमोथेरापीबाट, इम्युनोथेरापीबाट र यो इम्युनोमोडुलेटरी थेरापीबाट। र यो बाहेक पनि हामीले यदि त्यो घाउ त्यहाँ सरिरहेछ, अन्य समस्याहरू भएछ भने त्यहाँ रेडिएसन थेरापी पनि गर्न सक्छौँ। रेडिएसन भनेको सेकाइ गरेर चाहिँ त्यो छालाको जुन तपाईँको कापोसी सार्कोमा छ त्यसको चाहिँ उपचार गर्ने। रेडिएसनको प्रयोगबाट पनि जुन कापोसी सार्कोमाको कोशिकाहरू छ त्यसलाई चाहिँ हामीले नष्ट गर्न सक्छौँ र रोगलाई कन्ट्रोल गर्न सक्छौँ, रोगलाई निको गर्न सक्छौँ। र यसको अब विभिन्न किसिमको स्टेजहरू हुन्छ, सानोदेखि ठुलोसम्म हुन्छ। अब यो तपाईँको कापोसी सार्कोमाले चाहिँ आफै एउटा क्यान्सर हो होइन, जुन कि तपाईँको रोगको लड्ने क्षमता जुन हुन्छ त्यो अलिकति ह्रास हुँदाखेरि त्यो बेलामा चाहिँ तपाईँको यो सरेर आउँछ। अब यसको विभिन्न स्टेजहरू हुन्छ, त्यो स्टेज अनुसार नै हामीले उपचार चाहिँ यो थाल्नुपर्ने हुन्छ। र बिरामी र उहाँको परिवारलाई चाहिँ हामीले प्रष्ट भन्नुपर्छ कि उहाँलाई यो किसिमको रोग भएको छ, अब यसमा चाहिँ यी विधिबाट उपचार हुन्छन्, यो स्टेज हो भनेर हामीले चाहिँ उहाँलाई खुलेर भन्नुपर्ने हुन्छ। नेपालमा यो क्यान्सर चाहिँ अलिक कमै देखा परेको छ, तर प्रायःजसो यो अब अर्ग्यान ट्रान्सप्लान्ट तपाईँको यो अङ्ग प्रत्यारोपण भएका बिरामीहरूलाई चाहिँ अलि देखा पर्ने गरेछ। अरू भनेको तपाईँको यो मैले जसरी भनिहालेँ तपाईँलाई HIV सङ्क्रमण भएका बिरामीहरूलाई हुने गर्छ। एचआइभीमा पनि तपाईँको जसले चाहिँ अप्राकृतिक यौन सम्पर्क गर्ने गर्छ उहाँहरूलाई चाहिँ यो बढी सम्भावना भएको देखा परेको छ। त्यसैले आफ्नो सुरक्षा, आफ्नो स्वास्थ्यको सुरक्षा गरौँ, आफ्नो खानपिनमा चाहिँ राम्रो खाना खाऊँ र आफ्नो जस्तो दिनचर्या छ, आफ्नो लाइफस्टाइल छ त्यसलाई चाहिँ अलि सुरक्षित राखौँ। सङ्क्रमण भइसकेपछि अब यस्तोमा चाहिँ तपाईँको अब एन्टिभाइरल मेडिसिनहरू पनि लिनुपर्ने हुन्छ। अब क्यान्सर भइसकेको छ भने क्यान्सरको उपचारतिर लाग्नुपर्ने हुन्छ। क्यान्सरको उपचार सँगसँगै तपाईँको एन्टी रेट्रोभाइरल अथवा एन्टी यो भाइरल थेरापीतिर पनि जानुपर्ने हुन्छ। यो रोग एकपल्ट लागिसकेपछि पूर्ण रूपमा उपचार नहुन सक्छ, भनेको यो लामो समयसम्म रहिरहनेछ र यसले चाहिँ बेला बेलामा दुःख दिने, यो रोग बढेर आउने यो समस्या आउन सक्छ। त्यसैले यदि सङ्क्रमण भइसकेछ भने त्यसको अब उपचार गर्न सकिन्छ। अहिले राम्रो औषधिहरू आएको छ जसले चाहिँ सङ्क्रमण भएको व्यक्तिलाई पनि अब नर्मल जीवन, एउटा सामान्य जीवन बाँच्नको लागि चाहिँ सजिलो पारिदिएको छ। पहिला जस्तो उपचारभन्दा अहिलेको उपचार धेरै फरक छ र अहिलेको उपचार पाउनुभएको व्यक्तिहरूले चाहिँ एउटा सामान्य जीवन चाहिँ आरामसाथ बाँच्न सक्नुहुन्छ। कापोसी सार्कोमा यसको बचावटको लागि, यसबाट बच्नको लागि हामीले आफ्नो सरसफाइमा ध्यान दिनुपर्छ होइन। अब रगतजन्य पदार्थहरूलाई हामीले चाहिँ छिटो छुनु हुँदैन। अरू व्यक्तिको सम्पर्कमा आउँदाखेरि हामीले चाहिँ धेरै कुरा ख्याल गर्नुपर्ने हुन्छ। जहिले पनि आफ्नो, अब तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो घर परिवारमा आफ्नो श्रीमती अथवा श्रीमानसँग मात्र सम्पर्क राख्नुहोस्। अन्य व्यक्ति तपाईँ विवाह बाहिर चाहिँ यदि सम्पर्क राख्नुहुन्छ भने त्यसमा चाहिँ अलिकता रिस्क बढ्न जान्छ। यो हाई रिस्क एक्टिभिटीमा हो होइन।
अर्को भनेको तपाईँको योबाट बच्नको लागि चाहिँ एउटा अब एक किसिमको भ्याक्सिन जस्तो पनि आउँछ हैन, HHV8 को भ्याक्सिन आउँछ, त्यो तपाईँले लिन सक्नुहुन्छ। अन्य कुरा भनेको अब तपाईँको जुन जेनरल प्रिकसनहरू हुन्छ, जस्तो कि अब HIV AIDS नलाग्न दिनको लागि हैन, त्यो नलाग्न दिनको लागि तपाईँले आफ्नो सुरक्षा गर्नुपर्ने भयो हैन, त्यो प्रिकसनहरू लिनुपर्ने भयो। अर्को भनेको तपाईँको अर्ग्यान ट्रान्सप्लान्ट, यदि तपाईँले चाहिँ कुनै अङ्ग खराब भएर, मानौ कि कलेजो अथवा मृगौला कुनै खराबी भएछ, अब त्यो अङ्ग प्रत्यारोपण गर्नुपर्ने हो भने आफ्नो चिकित्सकसँग पहिल्यै बसेर बुझ्नुपर्ने हुन्छ। यदि उहाँको चाहिँ अङ्ग प्रत्यारोपण भइसकेपछि औषधिहरू जुन चलाइन्छ त्यसबाट इम्युनोसप्रेसन हुन्छ, त्यसबाट के के समस्या हुनसक्छ भनेर पहिले बुझ्न सकिन्छ, त्यो बारेमा चाहिँ पहिले पहल गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो रोगबाट चाहिँ हामी बच्न।